सायद शुक्लजीहरूको क्लास फेलो होला, होइन? अनि मलाई सम्झना छ रामपुकारजी शुक्लजी ताहाचलमा एक्लो एउटा सिंह 4-5 तलाको एउटा अग्लो घरमा बस्नुहुन्थ्यो। उहाँहरूको कोठामा पनि मैले जान्दथेँ। अत्यन्त सरल मिजाजको, धेरैभन्दा धेरै साथीहरूसँग घुलमिल गर्न सक्ने र आफ्नो लागि त्यस्तो विशेष केही माग नगर्ने त्यस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ। र यसरी हामी विद्यालयको जीवनदेखि नै, विद्यार्थी जीवनदेखि, स्कुले विद्यार्थी जीवनदेखि नै हामी नजिक थियौँ, सँगै थियौँ। जब मैले क्याम्पस पढ्दै जाने क्रममा मलाई एउटा ठुलो राजकाज मुद्दा लाग्यो, 14 वर्ष जेल जाने मुद्दा लाग्यो। म केही समय जेल बसेँ, छुटेँ। पार्टीले चाहिँ धादिङमा गएर पार्टी काम गर्नुपर्छ भन्ने आदेश दियो। त्यति बेला हाम्रो कुनै सेल्टरहरू थिएन। यहाँ लुकेर बस्न पाउने खालको, लुकेर हाम्रा कुराहरू सुनिदिने कोही मान्छे थिएन। त्यति बेला म भर्खर 18 वर्षको मान्छे थिएँ। 18 वर्षको नौजवान मान्छे, अलिकति पार्टीका कुरासम्म सुनेको छ, बाँकी कुरा त धेरै थाहा छैन, कसरी हिँड्ने, कसरी भूमिका खेल्ने त्यो धेरै थाहा छैन, तर जोस जाँगर मात्रै थियो हामीसँग। त्यस्तो अवस्थामा धादिङ आएर यतै बसेर राजनीति सुरु गर्दै गएपछि गजुरी स्कुलको टिचर भएँ म। त्यही टिचर भएपछि नै अब हामी पुराना साथीहरू खोज्न थाल्यौँ, को कहाँ छौँ त, क्याम्पसमा पढिरहेका को को छौँ, यहाँ स्कुलमा टिचर भइसकेका को को छौँ। त्यति बेला गजुरी स्कुल चाहिँ टिचरहरू उत्पादन गर्ने केन्द्र जस्तो थियो। यो दक्षिणभरिका सबै स्कुलहरूका टिचर चाहिँ गजुरी स्कुलबाट उत्पादन भएको प्रोडक्टहरू हुन्थ्यो। मलाई पनि राजनीति गर्न सजिलो भयो, किनभने आफू सँगसँगै पढेका, आफूभन्दा जुनियर पछिल्ला वर्षहरूमा पढेका साथीहरूसँग एक खालको सम्बन्ध हुन्थ्यो। त्यही अनुसारले स्कुलदेखिको सम्बन्ध भएका कमरेड रामपुकार हमाल जस्ता साथीहरूसँग सङ्गत गरियो, भेटघाट गरियो र हामीले सङ्गठन विस्तार सुरु गर्यौँ। त्यही सङ्गठन विस्तारकै सिलसिलामा टिचर भइसकेपछि रामपुकारजी पनि टिचर हुनुभयो। टिचर भएर केवलपुर पनि पढाउनु पुग्नुभयो। पछाडि उहाँ सरुवा भएर फेरि फर्केर राक्सी नै आउनुभयो, यतै बितलब आउनुभयो, जनजागृतिमा केवलपुरबाट बितलब, बितलबाट अनि बल्ल राक्सिङ जानुभयो। यसरी उहाँ 3वटा स्कुलको टिचर बन्नुभयो र यही मौकामा हामी उहाँहरूसँग गाढा हुँदै गयौँ। मलाई लाग्छ रामपुकारजीलाई सुरुवातमा राजनीति दिने काम हामीले गऱ्यौँ, सङ्गठित गर्ने काममा चुडामणि कमरेडहरू भएर सङ्गठित हुनुभयो उहाँहरू। यसरी हामीले एउटा लामो कोर्सबाट अगाडि बढेको कार्यकर्ता हुनुहुन्थ्यो रामपुकारजी। रामपुकारजी मात्रै होइन, रामपुकारजीसँगको चिनजान भयो, सम्बन्ध भयो, उहाँले राजनीति सिक्नुभयो, उहाँले अरू साथीहरूलाई पनि सिकाउन थाल्नुभयो। उहाँसँग विवाह भएर आउनु भएपछि धनकुमारी हमाल उहाँ पनि हाम्रो पार्टीको एउटा राम्रो प्रतिबद्ध सिपाहीको रूपमा विकास हुनु। सबै श्रीमानका श्रीमतीहरू सबै राजनीतिक रूपले तुरुन्तै बुझ्छन्, तुरुन्तै लाग्छन् भन्ने छैन, त्यस्तो हुँदैनन् पनि। कसै त कुनै श्रीमानका श्रीमतीहरू धेरै विरोधी पनि भएर निस्केका हुन्छन्। तर धनकुमारी हमालको 43 सालको जनपक्ष यो पञ्चायतको चुनावलाई उपयोग गर्ने सवालमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले आफ्नो माइती विभिन्न ठाउँमा समेत पनि सम्पर्क सूत्र दिँदै त्यहाँ पठाएर हाम्रो पार्टीलाई भोट हाल्ने, हामीलाई भोट दिने परिस्थिति सिर्जना गर्नुभएको छ। त्यसरी उहाँहरूको सिङ्गो परिवार यो पार्टीप्रति प्रतिबद्ध परिवार हो। पार्टीलाई उहाँहरूले सधैँभरि सहयोग गरेर अगाडि बढेको परिवार हो। त्यही कारणले गर्दा धनकुमारीजी यति बेला 74 सालमा संविधान, 72 सालमा नयाँ संविधान जारी भएर 74 सालमा नयाँ संरचना तयार भइसकेपछि 3 तहको सरकारमध्ये स्थानीय तहको सरकारको एउटा प्रतिनिधि धनकुमारीजी पनि बन्नुभएको छ। उहाँ कार्यपालिकाको सदस्य बन्नुभएको छ। त्यो कार्यपालिकाको सदस्य भनेको हामीले बनाउन खोजेको चाहिँ मन्त्रीमण्डल हो। हामीले बनाउन खोजे भने के हो भने गाउँपालिकाको अध्यक्ष भनेको प्रधानमन्त्री, यहाँको प्रधानमन्त्री, उपाध्यक्ष भने उप प्रधानमन्त्री, वार्ड अध्यक्षहरू भनेको मन्त्रालय लिएर बसेका मन्त्रीहरू। त्यो अनुसारले हामीले व्यवस्था गर्न खोजेका हौँ। यद्यपि भर्खर सुरुवात भएको छ, यसको राम्रो प्र्याक्टिस भइसकेको छैन।
र यसलाई कार्यान्वयन गर्ने चरणमा अलि राम्रोसँग अगाडि बढेको छैन। भविष्यका दिनमा यसले खेल्ने भूमिका चाहिँ त्यो हो। सानो उदाहरण, वडा नम्बर 1 को वडा अध्यक्षले वडा नम्बर 1 बाहेक अन्त चिन्या हुँदैन। अहिलेको क्यारेक्टर चाहिँ त्यस्तो छ। पैसा चाहियो भने वडा नम्बर 1 मै हाल्नुपर्छ वडा अध्यक्षले, 2 नम्बरमा हाल्नु हुँदैन, 3 नम्बरमा हाल्नु हुँदैन, त्यस्तो छ। त्यस्तो होइन, वडा नम्बर 1बाट चुनाव जित्या मात्रै हो, तर उसले त यो गजुरीमा भएको सबै वडाको भूमिका हेर्नु पर्यो नि त। पाथरमा जन्मेको बसन्त कुमार नेमाङ अहिले भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री छन्। उनले पाथरको लागि मात्रै रोड र पुल बनाउँछन् र 77 जिल्लाको रोड, 77 जिल्लाका पुलहरू उनले हेर्नुपर्छ नि। हो, हामीले गर्न खोज्या चाहिँ त्यस्तो हो। यद्यपि भविष्यका दिनमा यो प्र्याक्टिसमा जाँदै गएपछि यसले पनि मूर्त रूप प्राप्त गर्ला, हामी आशा गरौँ। कमरेड धनकुमारी हमाल अहिले कार्यपालिकाको सदस्य हुनुभएको छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ र यो रामपुकारजी प्रतिको सम्मान पनि हो। उहाँले खेलेको भूमिका बिस्तारै धनकुमारीजीले पनि खेल्नुभयो र अब त्यो ठाउँमा पुग्नु भएको छ। र हामी रामपुकार हमालजी प्रति आज सम्झना गरिरहेको बेलामा मलाई एकचोटि फेरि चिनिया क्रान्तिको नेता माओ सेतुङ ले भनेको कुराहरू मलाई सम्झना छ। उहाँले के भन्नुहुन्थ्यो भने, जसले जनताको निम्ति काम गरेर मर्यो त्यो मान्छेको मृत्यु पहाडभन्दा नि गह्रौँ हुन्छ। जो मान्छे समाजको लागि केही गरेन, जनताको लागि केही गरेन, केवल व्यक्तिगत जीवनको लागि मात्रै उसले काम गरेर मर्यो, त्यस्तो मान्छेको मृत्युको महत्त्व चाहिँ प्वाखभन्दा नि हलुङ हुन्छ। त्यसो हुनाले आज कमरेड रामपुकार हमालको मृत्यु पनि पहाडभन्दा गह्रौँको मृत्यु उहाँले मर्नुभएको छ। हामी सबैले सम्झिरहेको छौँ। हामी सबै आज श्रद्धा व्यक्त गर्नको लागि यहाँ उपस्थित छौँ। त्यसो भएको हुनाले यस्तो कुरा चाहिँ भोलिका दिनमा यसै गरी योगदान दिने हरेकको हामी यसै गरी सम्झना गर्दै जान्छौँ, सम्झना सभाहरू राख्दै जान्छौँ। र सम्झना सभा मात्रै नभएर त्यस्ता अग्रज योद्धाहरूका नाममा प्रतिष्ठानहरू बनाउँछौँ, त्यस्ता अग्रज योद्धाहरूको नाममा छात्रवृत्ति कोषहरू बनाउँछौँ र उनको नामबाट।